के हजुरको बाबु नानीहरूलाई आस्थमाको औषधि गर्दा पनि राम्ररी कन्ट्रोल भएको छैन कि एकदम गाह्रो भएको छ भने हजुरहरूको लागि चाहिँ यो भिडियो महत्त्वपूर्ण हुनसक्छ, राम्ररी सुनिदिनु होला। केही बालबालिकाहरूको आस्थमा डिफिकल्ट टु ट्रिट हुन्छ, सिभियर आस्थमा पनि भन्छौँ, जुनमा चाहिँ हामीले रेगुलरली दिने औषधिहरूले कन्ट्रोल गर्न गाह्रो हुने, यो औषधि प्रयोग गर्दा पनि बार बार चाहिँ समस्या भइराख्ने हुनसक्छ। यस्तो भयो भने हामीले के के सोच्नुपर्छ त भन्दा आस्थमा होइन कि अरू कुनै बिमारी हो कि जसमा यसरी नै खोकेर घ्यार घ्यार हुनसक्छ भनेर सोध्छौँ र कहिलेकाहीँ त्यस कारणले आस्थमाको डायग्नोसिस इस्टाब्लिस गर्न प्रयास गर्छौँ, कुनै टेस्टहरू गरेर, लङ फङ्सन, फेनो आदि इत्यादि गरेर। दोस्रो कुरा भनेको आस्थमा त हो तर औषधि राम्ररी लाएको छैन कि औषधि लाएको मिलेछ नि, कहिलेकाहीँ डाइरेक्ट लगाइरहेको हुनुहुन्छ हजुरले, मेरो बच्चा ठुलो भयो भन्दा 8-10 वर्षको बच्चामा डाइरेक्ट लगाइरहेको हुनुहुन्छ, त्यो राम्रो होइन। इन्हेलर जहिले पनि स्पेसरबाट लगाउँदाखेरि राम्रो हुन्छ। तेस्रो कुरा औषधि नै राम्ररी प्रयोग भइरहेको छैन कि भनेको कम्प्लायन्स पुवर छ कि भनेर हेर्ने। भनेपछि टेक्निक कम्प्लायन्स राम्रो छ, औषधि आस्थमा नै हो भने अब पनि कन्ट्रोल भइरहेको छैन भने हजुरको बाबु नानीहरूको रुगाको समस्या छ कि नाक टालिने समस्याको छ कि भनेर हामीले हेर्छौँ। त्यो नगरिकन पनि आस्थमा कन्ट्रोल हुँदैन र केही बच्चाहरूमा आस्थमा कन्ट्रोल गर्न सिरियसली नै गाह्रो हुन्छ, त्यसलाई हामीले सिभियर आस्थमा भन्छौँ। त्यो चाहिँ अहिलेको मेन समस्या त्यही हो। त्यस्तोमा एकदम धैर्यता राख्नुपर्छ, औषधिको डोज बढाउनु पर्ने हुनसक्छ। कहिलेकाहीँ हामीले गरेका सबै औषधिले नभेटेर आजकल चाहिँ यो बायोलोजिक्स भन्ने विभिन्न ओमालिजुम्याब, मेपोलिजुम्याब, डुपिलुम्याबहरू धेरै जस्तो बायोलोजिकहरू अहिले बिस्तारै बनिरहेको छ। अमेरिका, बेलायत जस्तो विकसित देशमा चाहिँ प्रयोग पनि धेरै हुन थालेको छ भने हाम्रो देशमा चाहिँ अत्याधिक खर्चिलो भएको हुनाले चाहिँ हामीले अहिले सकेका छैनौँ। एउटा ओमालिजुम्याब भन्ने सुई चाहिँ के हुन्छ भन्दा यदि हजुरको आस्थमा कन्ट्रोल भएको छैन, आइजी एकदम हाईको भएको छ, अरू कुनै पनि औषधिले भेटिरहेको छैन भने हामीले यो ओमालिजुम्याब भन्ने इन्जेक्सन चाहिँ हामीले अहिले चाहिँ नेपालमा उपलब्ध भएर लगाउन थालेका छौँ केही बाबु नानीहरूलाई। तर त्यो सुईको चाहिँ महिनैपछि लाउनु पर्ने हुन्छ, खर्च पनि निकै नै आउने हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म अरू उपायहरू गरेर हामीले आस्थमा कन्ट्रोल गर्न प्रयास गर्छौँ। तर ती सबैले कुरा भएन, हजुरहरूलाई चाहिँ आर्थिक रूपमा पनि समस्या त्यति धेरै छैन अथवा कुनै इन्सुरेन्सले कभर गर्दैछ भने चाहिँ यो कुरा चाहिँ हजुरले चाहिँ थाहा पाएको राम्रो हुन्छ, बिरामी भई भई बस्न आवश्यक छैन। मैले यति भन्न खोजेँ। यो भिडियो थियो औषधिले लगाउँदा पनि आस्थमा कन्ट्रोल नभएको आस्थमाको बारेमा मैले भिडियो बनाएँ। हस् त, नमस्ते।